नमस्ते, आज हामी जापानी भाषाको एउटा एकदमै महत्त्वपूर्ण र रमाइलो व्याकरण सिक्दैछौँ। त्यो हो आफ्नो रुचि र सिपबारे कसरी कुरा गर्ने। जस्तै, मलाई यो गर्न मनपर्छ वा म यो काममा पोख्त छु भनेर कसरी भन्ने। ल, सुरु गरौँ है त।
ल, एउटा प्रश्न सोचौँ। साक्का ओ सुरुको मतलब फुटबल खेल्नु हो, यो त थाहै होला। तर मलाई फुटबल खेल्ने काम नै मनपर्छ भन्नु पर्यो भने कसरी भन्ने होला? हो, आज हामी यही प्रश्नको उत्तर खोज्दैछौँ। यसको समाधान एउटा सानो तर एकदमै शक्तिशाली पार्टिकलमा लुकेको छ र त्यो हो यो नोले के गर्छ भने यसले कुनै पनि क्रिया मतलब एक्सनलाई एउटा नाम मतलब कुरा वा काममा बदलिदिन्छ। सरल भाषामा भन्दा गर्नुलाई गर्ने काम बनाउँछ अनि बल्ल हामी त्यो कामको बारेमा कुरा गर्न सक्छौँ।
ल हेरौँ है, यो कसरी काम गर्छ। स्टेप 1, पहिला एउटा भर्ब लिनुस्, जस्तै ड्योरियो सुरु मतलब खाना पकाउनु। स्टेप 2, अब त्यसको पछाडि सिधै नो थपिदिनुस्, र्योरियो सुरुनो। र स्टेप 3 मा यो एउटा कुरा बन्यो, मतलब खाना पकाउने काम। कति सजिलो हैन त?
ओके, अब हामीले कुनै पनि कामलाई कुरा बनाउन सिक्यौं। अब यसलाई प्रयोग गरेर आफूलाई के गर्न मन पर्छ भनेर कसरी भन्ने त्यो हेरौँ।
यसको लागि हामीले प्रयोग गर्ने स्ट्रक्चर हो नोगा स्किदेस। नोगा स्किदेस। यसको अर्थ एकदमै सिधा छ, गर्न मन पर्छ। आफूलाई रमाइलो लाग्ने, इन्जोय गर्ने कुनै पनि एक्टिभिटीको बारेमा बताउन यो एकदमै उपयोगी छ।
ल, केही उदाहरणहरू हेरौँ। वाताशी वा र्योरियो सुरुनो गा स्की देस। यहाँ र्योरियो सुरुनो भनेको खाना पकाउने काम अनि स्की देस भनेको मनपर्छ। त्यसैगरी ओतोतो वा सक्का ओ सुरुनो गा स्की देस मतलब मेरो भाइलाई फुटबल खेल्न मनपर्छ। र अन्त्यमा निहोङ्गो बेङ्क्यो सुरुनो गा स्की देस मतलब मलाई जापानी भाषा पढ्न मनपर्छ। ल, के मनपर्छ भन्न त आयो, अब आफू कुनै काममा राम्रो छु, सिपालु छु भनेर कसरी भन्ने त?
त्यसको लागि पनि यस्तै एउटा स्ट्रक्चर छ, नोगा जोजुदेस।
जोजुको मतलब हो गुड एट वा स्किल्ड एट। कसैको सिप वा क्षमताको बारेमा कुरा गर्न यो स्ट्रक्चर प्रयोग हुन्छ।
उदाहरण हेरौँ। कार्यवा उताओ उताउनुगा जोजुदेस मतलब ऊ गीत गाउनमा सिपालु छ। त्यस्तै वताशिवा र्योरियो सुरुनुगा जोजुदेस मतलब म खाना पकाउनमा सिपालु छु। र आनुहितोवा निहोङ्गो हानासुनोगा जोजुदेस भन्नुको अर्थ त्यो व्यक्ति जापानी बोल्नमा एकदमै राम्रो छ।
हामीले मनपर्ने कुरा र राम्रो गर्ने कुरा भन्न सिक्यौं। अब यसको ठिक उल्टो, आफूलाई राम्रोसँग गर्न नआउने वा कमजोर भएको कुरा कसरी भन्ने त?
त्यसको लागि हामी प्रयोग गर्छौं नोगा हेतादेस। नोगा हेतादेस। हेताको अर्थ हो अनस्किल्ड वा not good at. यो अक्सर विनम्र भएर आफ्नो कमजोरी बताउन प्रयोग गरिन्छ।
केही उदाहरणहरू हेरौँ है। वाताशी वा डान्स वो सुरुनो गा हेता देस मतलब म नाच्नमा खासै राम्रो छैन। खरे वा र्योरियो सुरुनो गा हेता देस भन्नुको अर्थ ऊ खाना बनाउनमा कमजोर छ। र वाताशी वा निहोङ्गो हानासुनो गा हेता देस जसको अर्थ म जापानी बोल्नमा राम्रो छैन।
ल, अब हामीले सिकेका तीनवटै प्याटर्न्सलाई एकै ठाउँमा राखेर तुलना गरौँ न त, ताकि फरक अझै स्पष्ट होस्। अनि त्यसपछि थोरै अभ्यास पनि गर्नेछौँ।
यहाँ हेर्नुस् त, उताओ उताउनो अर्थात् गीत गाउने काम भन्ने भाग त सबैमा एउटै छ, तर पछाडिको शब्द स्किदेस, जोजुदेस वा हेतादेसले पुरै अर्थ नै परिवर्तन गरिदिन्छ। कति रोचक छ हैन? एउटै क्रियाबाट तीन फरक कुरा भन्न सकिन्छ।
ल, अब प्र्याक्टिसको पालो। तयार हुनुहुन्छ? यो खाली ठाउँमा के हुन्छ होला? वतासी वा ओयोगुनो गा ड्यास। हिन्ट छ मन पर्छ। सोच्नुस् त। एकदम सही। उत्तर हो वताशी वा ओयोगुनो गा स्की देस। मलाई पौडी खेल्न मन पर्छ।
ल, अब अर्को प्रश्न। खारे वा उताओ उताउनु गा ड्यास ड्यास। हिन्ट छ ऊ सिपालु छ। के होला?
एक्सलेन्ट! सही उत्तर हो कारेवा उता उताउनगा जोजुदेस। ऊ गीत गाउनमा सिपालु छ। ल, आजको मुख्य कुरालाई फेरि एकपटक सारमा हेरौँ। केही गर्न मनपर्छ भन्नु पर्यो भने सोनोगा स्किदेस।
केही गर्नमा सिपालु छु भन्नु पर्यो भने そうのが上手です र केही गर्नमा कमजोर छु भन्नु पर्यो भने そうのが下手です। यति कुरा याद राखे पुग्छ।
आज हामीले सिकेका कुराहरू दैनिक कुराकानीमा एकदमै उपयोगी छन्। अब आफ्नो पालो, आफूलाई के गर्न मनपर्छ वा केमा राम्रो हुनुहुन्छ, त्यसलाई जापानिज भाषामा भन्ने प्रयास गर्नुहोस् न त।